किन होइन, राम्रो सुहाएको छ। अनि बिचरा फेरि आमाको पालो यहाँनिर रेडी हुनुहुँदैछ। आज साकेलाको दिन। अनि म चाहिँ यही हो होइन, आज चाहिँ म चाहिँ अलिकति कोठामा हेर्ने ऐना हेरेर रेडी गरेर
पिरा बुन्नु भएको, यसो त 6-7 वटै बुन्नु भएको छ साथीहरू। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। मेरो आमाले बुनेको पिरा यो चाहिँ। हाई एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि सन्चै छु आजको मितिसम्म। अनि तपाईँहरूको दिन के कस्तो रहेको छ? मेरो दिन चाहिँ आज यस्तै छ होइन, तपाईँलाई म देखाइ नै हाल्नेछु। मेरो थम्बनेल र टाइटलमा हेरेर पनि थाहा भइसक्यो होला 2082 सालको आज साकेलाको दिन रहेको छ। अनि आज विशेष गरेर चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो 2082 सालको चाहिँ महाचाड उभौली साकेलाको चाहिँ समापन कार्यक्रम रहेको छ। अनि धरान 17मा रङ्गशालामा भव्य र सभ्यताको साथ आज हुनेछ। त्यसको लागि चाहिँ म गत वर्ष चाहिँ गएको थिएँ, यस वर्ष चाहिँ म नजाने भनेर मैले आफैले निर्णय गरिसकेको छु। अनि त्यसको लागि चाहिँ फुपूहरू आमाहरू रहर आउनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ जानु भनेर मैले भनेको छु। अनि किनभने रेडी हुँदै गर्नु, म चाहिँ तपाईँहरूलाई साडी लगाइदिन्छु, अनि तपाईँहरू चाहिँ जानु, रमित हेरेर आउनु अनि रमाइलो गरेर आउनु भनेर छु होइन। अनि किनभने म दिदी चाहिँ हुनुहुन्न थियो भने चाहिँ मैले लगेरै जानुपर्ने हुन्थ्यो होइन। अहिले चाहिँ मेरो साथमा ठुली दिदी हुनुहुन्छ, ठुली दिदीको साथमा चाहिँ आमा र फुपूलाई पठाउन लागेको छु है होइन। म चाहिँ घर रुमको लागि म बस्ने छु र तपाईँहरूलाई के भन्न चाहन्छु भने 2082 सालको चाहिँ हामी किराँतीहरूको महाचाड अनि उभौली साकेलाको धेरै धेरै शुभकामना पनि यही भिडियो मार्फत दिन चाहन्छु। अनि आज पनि म रुमबाटै भिडियो स्टार्ट गरेको छु र आमा दिदीहरू के गर्नुहुँदैछ उहाँहरूको लागि चाहिँ म तपाईँहरूलाई देखाउने छु एकछिनमा होइन। म माथि जानेछु, सबैजना रेडी हुनुहुँदैछ होला, अनि त्यसपछि उहाँहरूलाई पठाउने छु अनि मेरो आफ्नो काम गर्नेछु। मलाई भन्दै म आमा दिदी फुपूहरूलाई म देखाउने छु उहाँहरूले के के गर्दै हुनुहुन्छ, कसरी जानुहुन्छ, अनि उहाँहरू खुसी हुनुहुन्छ कि होइन जाने बेलामा, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि उहाँहरू चाहिँ निकै खुसी नै हुनुहुन्छ, किनभने अब हाम्रो दिदी त 3, 4, 5 वर्षै भइसक्यो होला धरानको साकेला भएको नदेख्नु भएको, अनि आफ्नो आफन्त सबैजना भेट हुने हुन्छ। अनि उहाँहरूलाई चाहिँ दिदी एक्साइटेड नै हुनुहुन्छ, आमा चाहिँ अलिकति अल्छी अल्छी हुनुहुन्छ, आ म जाँदिनँ, म यसो यताउति बस्छु भन्दै हुनुहुन्थ्यो। मैले नै तपाईँको कुखुरा सुँगुर सबैजना सबै म हेरिदिन्छु, तपाईँ जानु भनेर चाहिँ मैले उहाँहरूलाई भनिसकेको छु। आजको दिन चाहिँ साकेला रहेको छ ल साथीहरू, ह्याप्पी साकेला।
ल अहिले चाहिँ यहाँनिर फुपूहरू रेडी हुनुहुँदैछ होला कि म तपाईँहरूलाई देखाउँछु के गर्दै हुनुहुन्छ भनेर चाहिँ। यहाँनिर फुपू चाहिँ रेडी हुनुहुँदैछ ले, कोठामा हेर्ने ऐना हेरेर रेडी गरेर रेडी भएर राम्री न राम्री भएर निस्किनु हुँदैछ। मैले चाहिँ के गर्दै हुनुहुन्छ भनेको त यतातिर पुरै राम्री भएर निस्किनु हुँदैछ है। हाम्रो फुपू चाहिँ आज त्यही हो, म चाहिँ आज गइनँ। राम्री देख्नु भएको छ ल। अहिले नै चाहिँ चाबी नलाउनु न एकछिन भने जाने बेलै भएको छैन। राम्रै देख्नु भएको छ। छाता पनि बोक्नु, अनि छाता चाहिँ कन्टिन्यू ओढ्नु है, गर्मीले मर्नुहुन्छ नि। लु राम्रै देख्नु भएको छ ल। आज तपाईँहरूको साकेलामा म चाहिँ घर पर्खिनु बसेको छु। ल है साथीहरू, आज चाहिँ म अलिकति स्वस्थ अलिक अस्वस्थको कारणले म चाहिँ नजाने भनेर म चाहिँ रेडी नभएको। अनि आज चाहिँ हाम्रो फुपू र दिदी चाहिँ आज साकेला हाम्रो उभौली चाडलाई चाहिँ हेर्नुको जाने। आज चाहिँ सप्तरङ्गीमा रहेको छ, त्यही भएर चाहिँ दिदी र फुपू चाहिँ र यहाँ रेडी भइसक्नु भएको छ आज साकेलाको दिन। अनि म चाहिँ यही हो होइन, आज चाहिँ म चाहिँ अलिकति सन्चो भएन, अनि मलाई त्यति हिँड्नु मन नलागेर चाहिँ म चाहिँ खासमा चाहिँ आज नजाने भएको छु। सधैँ जाँदैछु, आज चाहिँ म गइनँ। अनि ऊ यता दिदी रेडी हुनुहुँदैछ, यता हाम्रो फुपू हाम्रो दिदी चाहिँ रेडी भइसक्नु भएको छ। अब यो हाँडी लाउनु बाँकी छ। रेडी भइसक्यो अब होइन? अब दराजमा घरि हेर्छन् घरि ऐना। लु बुढी मान्छेहरू हेर्नु है यहाँनिर, किन होइन राम्रो सुहाएको छ। अनि बिचरा यहाँ गएर हेर्नु हुँदो रहेछ यहाँ ऐनामा, अनि भित्र दराजमा हेरेर पनि राम्रो देख्नु भएको छ। अब लाउनु न अनि त्यसरी राम्रो देखिरहेछ त होइन, अलिअलि अलिक सानो पारिदिउँ, राम्रो देखिरहेछ। ल हो, मासु रङको रहेछ त, अनि लाउनु न, अनि कति राम्रो देखियो हेर्नु त। यहाँ ऐनामा उता हेर्नु त, उहाँ हेर्नु, उहाँ राम्रो देख्नु भएको छ। हो हो, यसरी राम्रो भएर हिँड्नुपर्छ क्या। आमा चाहिँ ढिलो गर्नु हुँदैछ, यहाँ फुपू पनि रेडी भइसक्नु भयो, दिदी पनि रेडी भइसक्नु भयो। अनि ल छिटो छिटो अब छिटो शुभ यात्रा राम्रो मनाएर आउनु। म चाहिँ यो आँपहरू हराउँछ अरे कि, अनि मलाई चाहिँ आँपहरू हेर्दै बस्नु भन्नुभएको छ, अनि त्यही भएर म चाहिँ आँपको गोठाला गर्नु पर्यो। आमाको पालो फेरि सुँगुर कुखुरा गरेर आएर फेरि आमाको पालो यहाँनिर रेडी हुनुहुँदैछ। लु रेडी हुनु। अब म साडी लगाइदिन्छु, मैले दिदीलाई पनि साडी लगाइ, ल फेरि फुपू आइपुग्नु भयो यहाँ एकछिन। ल म आमालाई साडी लगाइदिन्छु। लु हाम्रो आमा पनि रेडी भइसक्नु भयो, एकदम राम्रो। खै तपाईँको छैन ऊ?
बोक्नु किन
न के गर्नुहुन्छ? सबै चण्डी जानलाई रेडी हुँदैछ हाम्रो आमाको। आमा त्यो भन्दा जुत्ता छैन अरू? खसक लाउने त अर्को लाउनु न, त्यो त गर्मी पो हुन्छ त हौ। हो त्यस्तो क्या, त्यो गर्मी हुँदैन।
किसिमको जुरा किन हिँसी जान्छ। जुरा तयार पारेको कहाँ पसेको पसेको
अनि कहाँ पस्यो त, दुलोभित्र गयो होला, मुसाले लगो होला। मुसाले लगो होला गुड बनाउनु। आमा छोरी ल एउटै भयो है नानीहरू। किन त्यो लगाएको आमा? फुपू आउनु, झुम्के फुल लाउनु आउनु त यहाँ।
उयो लगाउनु
सबैजना आज फुपूहरू रमित हेर्नु जानुहुँदैछ। हाम्रो ह्याप्पी साकेला मानचाडको उपलक्ष्यमा चाहिँ नाचेको हेर्नुलाई जानुहुँदैछ। रमित त हेर्नु नकल पनि पार्नुहुँदैछ। आमा खै त हेर्नु त, हाम्रो आमा चाहिँ सोझी हुनुहुन्छ, दुईजना चाहिँ नकल पारेर औडाइ उक्रै उक्रै गर्नुहुँदैछ त। ल एउटा गीत गाउनु न, सोही सोइला भनेर क्या। ला सोही सोइला आहैला सोही सोइला आ चैया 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 हा ए लु तपाईँहरू जानुहोस् छिटो, अहिले ढिलो हुन्छ। लु लु तपाईँहरू जानु, लु आमाले जुत्ता लाउनु हुँदैछ। लु ल दुईजना स्माइल, दुईजना लु लु ह्याप्पी साकेला तपाईँहरूलाई उभौलीको है त। ल लु तपाईँहरू बाटो लाग्नु होला। ल बाई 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 भन्दै मैले फोटो खिच्दै खिच्दै ल्याउँदैछु बुढी मान्छे। आमाको चाहिँ ब्याग छैन?
छ मोबाइल त नलानु भनेर
होइन आमा ब्याग बोक्नु न,
के बोक्नु त?
ब्याग बोक्नु न तपाईँहरू। आमै झन्डै मोबाइल गयो। बाई बाई भन्दैछन्, ब्याग बोक्नु न आमा, म चाहिँ नगएको। ल तपाईँहरूलाई बाई बाई चाहिँ भने, तर तपाईँहरूलाई पछ्याउँदै पछ्याउँदै मैले भिडियो गरिदिएको छु। लु राम्रो न राम्री देख्नु भएको छ।
भने नि
हाँस्ने रमाउने। लु हेर्नु त हाम्रो आमा त भात र पो त। कति आउनु हाम्रो आमा त भात र न भात र पो त, साँच्चै भन्नु भने नै कता कता हिँड्नु पऱ्यो भने गुवाउ छ मुतामु छ होइन। ल है साथीहरू आजको दिन चाहिँ यस्तो छ, 12-1 बजेसम्म पानी पर्यो। अहिलेको मौसम यस्तो छ। यो चाहिँ हाँस्नु हुँदैछ होइन, खुसी न खुसी, राम्री न राम्री भएर दुईजना। हाम्रो आमा चाहिँ भात र हुनुहुन्छ क्या, ऊ त्यो जब हिँड्नु पऱ्यो नि। तपाईँहरूको खै अलिक तलतिर झर्नु न दिदी,
राम्री भएको छु एकदमसँगले जानु त।
राम्रो गरेर आउनु। ल है साथीहरू यो चाहिँ हाम्रो एकदम अहिलेको हाम्रो फुल हो। यो चाहिँ मैले कलम काटेर यस्तो चिटिट्ट बनाइरहेको छु साथीहरू होइन। हाम्रो फुलबारीमा उखु पनि छ, हाम्रो यो धुपी हो, यो हाम्रो अम्बक हो, ड्रागन फ्रुट हो, यो चाहिँ हाम्रो सबै यस्तो छ है। अनि तपाईँहरू यता पनि हेर्न सक्नुहुन्छ हाम्रो गार्डन। अलिकति अहिले चाहिँ पानीले गर्दाखेरि
धोपी ताङ्दा खिचिदेऊ
ल लु आमा आउनु आउनु, लु रेडी। यहाँ अर्को मोबाइल छ है, अर्को मोबाइलबाट तपाईँहरूलाई म फोटो खिचिदिँदैछु। लु ल है ल है रेडी। आमा चाहिँ लास्टै ढिलो क्या, छिटो न। लु अस्ति त उल्टो पो गर्नु हुँदैछ त। रेड टेक्लाक।
म त बिर्सेर यस्तो गर्नु पर्ने अन्त अहिले पनि त यसो भयो।
भयो भयो यहाँ
अब खाने
लु तपाईँहरू जानुहोस्, म टेम्पोहरू खोजिदिन्छु। ल ल साथीहरू, ल हाम्रो फुपूहरूको चाहिँ यात्रा शुभ रहोस्, तपाईँहरू रमाइलो गरेर आउनु होला होइन।
आज छै नाचेर आउँछु।
ल भरे भेटौँ ल। ओके छ त।
जाने
ल ल ल ल ल ल जानु जानु जानु, ल जानु ल राम्रोसँग। तपाईँहरू राम्रो मनाएर आउनु होला। म चाहिँ आज चाहिँ अलिकति कति रुपियाँ हो त्यहाँ पुग्नुमा? 200।
यहाँसम्म एम्फाबाट घुमेर जानुपर्छ, यताबाट दिँदैन। त्यो भत्केको पुल छ नि, त्यहाँबाट उता जानु।
ल ल ल ल लु जानु जानुहोस् जानुहोस् है। लु आमा लु छिटो जानु, घामले पोलेर म अहिले पानी आएको थियो अहिले नै। लु तपाईँहरूको यात्रा शुभ रहोस् ल ल ल बाई बाई।
टाढाको यात्रा शुभ रहोस्।
राम्रो पुऱ्याइदिनु होला।
त्यो खेल्ने ठाउँसम्म मात्रै पुग्छ, उता पुग्दैन, गाडी लाग्छ पछाडि खेल खेल त्यहाँदेखि चाहिँ अलिक हिँड्नुपर्छ तपाईँहरू।
कहाँ खेल्ने ठाउँ? ल ल ल लु जा लिनु, ल लु जानु, बाई बाई।
ल है साथीहरू, आज चाहिँ आमा दिदीहरू पनि आइसक्नु आँट्नु भएको छ होला होइन। अनि उहाँहरू चाहिँ अहिले अब म चाहिँ कुखुरा सुँगुरहरू गर्नुपर्ने छ साथीहरू होइन, बेलुका भएको छ। अनि तपाईँहरूलाई मैले भनेकै थिएँ अघि सानो सानो कुखुराहरू छ, हेर्न सक्नुहुन्छ हाम्रो कुखुराको चल्लाहरू। यो त हाम्रो चाहिँ यसलाई चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने नि यसलाई चाहिँ न्याउरी मुसा आउँछ कि सधैँ, अनि यो न्याउरी मुसाले चाहिँ धेरै दुःख दिने गर्दछ। अनि त्यही भएर चाहिँ एकजना रुकेर बस्नुपर्ने छ। अनि यहाँ पनि हाम्रो 12-13 वटा छ चल्ला गिरिराजको। अनि यहाँ पनि लोकल कुखुराहरू छ यतातिर पनि होइन। अर्को खोनमा पनि यहाँ रहेको छ, लोकल कुखुराहरू रहेको छ होइन। अनि तपाईँहरूलाई भनिहालिराखेको छु किनभने अनि यहाँ पनि हाम्रो माछा रहेको छ। यहाँ माछा चाहिँ यस्तै यस्तै छ। अनि हामीले अस्ति नै तपाईँहरूले देखाएको यो होइन, यो चाहिँ मकै रहेको छ। अनि तपाईँहरूलाई म देखाउँछु साथीहरू, के देखाउँछु भने नि, अनि यहाँ हेर्नु सक्नुहुन्छ यहाँनिर। अनि सुँगुरको बच्चाहरू अस्ति मैले तपाईँलाई खोरहरू देखाएको थिएँ साथीहरू। यो मैले यो बच्चाहरू पनि यत्रो सानो सानो छ लिएको छु होइन। आज भोकाइसक्यो, अब चारो दिनुपर्ने हुन्छ मैले। अनि आमाहरू चाहिँ के अरे साकेला जानुभएको छ, अनि साकेला जानुभएको छ। अनि गुहरू हगेर यत्रो बनाएछौ तिमीहरूलाई आज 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 टुट टुट। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ बहिनी हो, यो चाहिँ भाइ हो। भाइ र बहिनी के गर्दैछौ तिमीहरू भाइ बहिनीहरू होइन? त्यही हो साथीहरू होइन। अनि त्यही हो। अनि मेरो चाहिँ यस्तै यस्तो काम छ। अनि आज चाहिँ एकदम अहिले चाहिँ पानी रहेको छ साथीहरू, यस्तो रहेको छ, सबै चिसो हरियाली भइरहेछ। अनि होइन, अनि के भने अस्ति नै हामीले तपाईँहरूले मकै खनेको मैले देखाएको छु, यत्रो यत्रो भएको छ साथीहरू यो मकै होइन। यो मकै बारी अब यो हुनु लागेको छ। यो हाम्रो चाहिँ मुन्टा, यो मुन्टा पनि हाम्रो भइसक्यो। अब यो फर्सीको मुन्टा गत सालमा पनि थुप्रै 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 खाएको थियौँ साथीहरू होइन। अहिले पनि हाम्रो ल हेर्नु सक्नुहुन्छ गाइजहरू है। तर अहिले चाहिँ यो मकैमा चाहिँ अहिले रोग आएर हेर्नु न साथीहरू, यस्तो भएको छ होइन। मकै बारीमा छु मैले। अनि यो चाहिँ जहिले हो मकै त अहिले मल चाहिँ बेसमारी नै सुँगुरको मल हालेको, तर अहिले चाहिँ मकैलाई चाहिँ रोग आएको छ। अनि त्यही भएर सबै यस्तो छ, किनभने अब यस्तै छ। अनि सिजनको फल होइन, अनि यस्तै छ हरियाली। हाम्रो चाहिँ यतातिर मकै बारी हरियाली छ है। अनि यो सब्जी नै सब्जी छ, यो मकै उतारेर फेरि सब्जी हुन्छ। अनि त्यस्तै छ। अनि यो रहेको छ बोडी, अनि यो बोडी रहेको छ। यो चाहिँ ड्रागन फ्रुट, अहिले चाहिँ हाम्रो ड्रागन फ्रुट त्यति फलेन। अनि अहिले त्यति साह्रो आँपहरू पनि फलेन साथीहरू। यो चाहिँ के भन्छ अमिलो है। अनि त्यस्तै छ। अनि हाम्रो यहाँ भाइ र बहिनीलाई भोक लागेको जस्तो छ, यहाँ भाइ र बहिनीलाई भोक लागेको जस्तो छ साथीहरू। एकछिन पछि पक्रिँदै गर है, आइज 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 आइज। अनि यो भाइ र बहिनीलाई चाहिँ अब के दिएर भुलाउनु पर्यो भने यो साग दिएर ल खाउ त ल भाइ र बहिनी। यसै छ। यो चाहिँ मैले भर्खरै कति दिन भयो भने आज 12-14 दिन भइसक्यो यो भाइ र बहिनीलाई मैले किनेर ल्याएको धरान 17मा। अहिले चाहिँ हाम्रो सुँगुरको अहिले चाहिँ सुँगुरको दोकान भनौँ न होइन, बच्चा किन्ने ठाउँ चाहिँ अहिले हाम्रो रहेको सला रेलवेको तल छ, सामुदायिक भवनको मासतिर रहेको छ यो बच्चाहरू बेच्ने ठाउँ। त्यहाँबाट चाहिँ राइमालीसँग गएर मैले ल्याएको यो भाइ र बहिनी, किनभने यो आमाको लागि चाहिँ टाइम पास हुन्छ। हाम्रो आमा चाहिँ एकैछिन केही नगरी बस्नु सक्नुहुन्न, त्यही भएर चाहिँ ल त भाइ बहिनीहरू बस्दै गर, म चारो लिएर आउँछु है त। एकछिन बस है, अहिले एकछिनमा अलिकति खाने बेला पनि भएको छैन, अनि तिमीहरूलाई म दिन्छु नै। अनि त्यस्तै छ आज मेरो दिनभरि बसी बसाइ होइन। अनि त्यही हो, अघि त अलिकति घाम पनि लागेको थियो। अनि अहिले चाहिँ कुखुराहरूलाई चारो दिनुको लागि म निस्किसकेको छु। अनि म तपाईँहरूलाई के देखाउँछु भने नि साथीहरू, अनि यो सरासरी तिन साल भइसक्यो क्या, यो 3 साल भइसकेको छ यो अमिलो है। अहिले त हेर्नु सुरुमा चाहिँ 4-5 दाना फल्यो होइन, 4-5 दाना फल्यो। अनि त्यसपछि चाहिँ 9-10 दाना फलेको थियो। अनि अहिले त हेर्नुहोस् न लट्टै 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 फलेको छ साथीहरू। यो कसले खाइसक्यो? यो चाहिँ यस्तो सुन्तला टाइपको हुन्छ क्या, यो चाहिँ सुन्तला टाइपको हुन्छ, तर एकदम अमिलो खालको हो यो चाहिँ। अनि अहिले आँप चाहिँ त्यति फलेन यो त्योहरू, यो हल्का अलिअलि। अनि यही हो है यो। अनि त्यसै छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ लट्टै लट्टै अलिकति यहाँ छेउमा देखाउँछु है। हो यो चाहिँ लु हेर्न सक्नुहुन्छ, यो लट्टै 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 फलेको छ। यो हरियाली अलिकति माथिसम्म देखिने छैन साथीहरू। अनि यस्तै छ, यता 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 फलेको छ, यत्तिकै छ यत्तिकै छ यत्तिकै। यो त अहिले त कति खानु, के सिजनमा यस्तो फलेको होला नि। म त छक्कै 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 पर्दैछु। तिमीहरूलाई पनि अब चारो ल्याइदिन्छु ल, बस्दै गर। ए छ है हाम्रो कुखुराहरू यस्तै छ, थुप्रै छ कुखुराहरू चाहिँ। अनि के नै छ है, अब के गर्नु धरानको ठाउँमा। अनि कुखुराको चारोहरू पनि किन्नु एकदम लास्टै लास्टै महँगो होइन, 80 रुपियाँ केजी छ चारो पनि साथीहरू। त्यो चारो पनि आमामामामामा यति छिटो त चारो सकिन्छ कि, यति छिटो चारो सकिन्छ कि आमामामामा उठेदेखि पैसै पैसा जान्छ। यो ठाउँमा त जागिर भत्ता छैन साथीहरू, त्यस्तै हो जिन्दगानीमा होइन। यो मौरी चाहिँ के भएर निस्केछ आज? मौरी त लास्टै निस्केछ त हो। खोइ गरेको हो तिमीहरू हो? हाम्रो चाहिँ मौरी पनि छ है साथी। अनि यो पनि मौरी छ एउटा ढङ्ग यहाँ पनि छ, त्यहाँ चाहिँ दुइटामा छैन। अनि गर्मी भएछ यिनीहरूलाई, त्यो हो। अनि हाम्रो चाहिँ त्यस्तै यस्तै छ। तपाईँहरूलाई यही हो आज दिनचर्या। मलाई चाहिँ साह्रै अल्छी लागेकोले गर्दाखेरि म चाहिँ यसो भिडियोहरू के के हरियाली खिच्थ्यौँ भनेर चाहिँ म आएको छु। यहाँ चाहिँ होइन पोहोरको साल केरा रोपेको थियो। अनि अस्ति एउटा घरी चाहिँ कसले खाना यहाँ भात कसले छरेछ हौ? केरा खेतमा कसले फालेछ यो केरा? बहिनीले चारोमा हाल्नु भन्नु नि, सबै खाना त यहाँ पो छरेको रहेछ। अनि यहाँ चाहिँ अस्ति एउटा ठुलो घरी केरा होइन पाकेर पनि खाइसक्यौँ। अनि अब यो चाहिँ फेरि पाउनु आँटेको छ। ल ल ल ल ल ल त्यही हो साथीहरू है। किरा पनि के साह्रो हौ। अनि मैले अस्ति नै रोपेको यो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अस्ति नै रोपेको, तपाईँहरूलाई मैले देउरानी बहिनीसँग रोपेको बहिनी देखाइसकेको छु। अनि एउटा कुरो चाहिँ यो है, यो चाहिँ पिरा, यो चाहिँ हामीले मकै पोली खानुको लागि खोसेर ल्याउँछौँ नि होइन, घोगा किनेर ल्याउँछौँ यो चाहिँ। अनि आमाले चाहिँ यसलाई चाहिँ त्यो खोस्टा चाहिँ सुकाएर चिथोरेर के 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 गरेर यो चाहिँ पिरा बुन्नु भएको। यस्तो त 6-7 वटै बुन्नु भएको छ साथीहरू। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। मेरो आमाले बुनेको पिरा यो चाहिँ। अनि फेरि अर्को पनि छ है, यहाँ पनि छ बच्चा पिरा, यो पनि हो, यो पनि बच्चा पिरा। अब चाहिँ आमाले बुन्नु होला सायद होइन, त्यस्तो यस्तो बुन्नुहुन्छ। अनि त्यस्तै छ। ल त साथीहरू, आजको भिडियो के कस्तो भयो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. अहिले चाहिँ पानी पनि परेको छैन, अहिले चाहिँ एकदम शीतल परेको छ साथीहरू। त्यही हो, बाई बाई।